The final revolution we are punching up 8 सेप्टेम्बरको मिति तोकेर जेनजी अर्थात नयाँ पुस्ताले काठमाडौँको माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेको छ। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरूले आज माइतीघर मण्डलामा भेला हुने तयारी गरिरहेका छन्। यसको नेतृत्व कसले गर्छ थाहा छैन, कसले सम्हाल्छ थाहा छैन, तर उद्देश्य छ सत्ताको मनमानी विरुद्ध जेनजी विद्रोह। टिकटकदेखि सबैतिर अहिले यो ट्रेन्ड चलेको देखिन्छ। चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सड़क आन्दोलन, जेनजीहरूले घोषणा गरिसकेका छन्। यो भ्रष्टाचार, व्यथिति र अनियमितता विरुद्ध नयाँ संघर्ष हुनेछ। यो आफैमा कति लामो जान्छ वा सामाजिक सञ्जालमा हल्ला भए जस्तो प्रभाव पार्छ पार्दैन त्यो भने समयले देखाउला। तर सामाजिक सञ्जाल बन्द भएको यो अवस्थामा सञ्जालबाटै घोषणा भएका यी आन्दोलनलाई सकारात्मक रूपमा हेर्नुपर्ने टिप्पणी अत्यधिक आइरहेका छन्। पुराना पुस्ताका नागरिकले पनि जेनजीको यो आन्दोलनलाई साथ दिने भन्दै समर्थन जनाइरहेका छन्। अधिकांशले भनिरहेका छन् यो आन्दोलन के हुन्छ भन्ने कुराले नेपालमा नयाँ पुस्ताको राजनैतिक चेतनाको स्तरलाई मापन गर्नेछ। यदि युवाहरू साँच्चै ठूलो संख्यामा सड़कमा उत्रियो भने यसले केवल सरकारलाई मात्र होइन, पुरै राजनैतिक संस्कृतिलाई चुनौती दिन सक्छ। यी सबै परिदृश्य हेरिरहँदा नेपाल फेरि युवाले उठाएको नयाँ आन्दोलनको तयारीमा रहेको बुझाइ पनि कतिपयको छ। सामाजिक सञ्जाल मार्फत सुरु भएको आवाजले सेप्टेम्बर 8 अर्थात आज काठमाडौँको माइतीघर, पोखराको सभागृह हलदेखि देशका विभिन्न स्थानमा प्रदर्शन गर्ने घोषणा गरिएको छ। नवलपुरको कावासोतीको सिडिओ कार्यालय अगाडि पनि प्रदर्शन गर्ने सामाजिक सञ्जालमै घोषणा गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय समूह एमआरआर लगायतमा पनि इनरुवा, धरान जस्ता शहरमा पनि जेनजीले आन्दोलन छेड्ने घोषणा गरेका छन्। यसमा अधिकांशको समर्थन देखिन्छ। न कुनै राजनैतिक दल, न कुनै संगठनको झण्डा। स्वतःस्फूर्त उठिरहेको यो आन्दोलनले wake up youth, wake up Gen Zs लगायतका नारा लिएको छ। यही आवाज लिएर सड़कमा उत्रने भएको छ।
यस्तै गरी भ्रष्टाचार विरूद्ध युवा पुस्ताले आज गर्न लागेको प्रदर्शनमा कलाकारहरूले पनि ऐक्यबद्धता जनाएका छन्। विभिन्न सामाजिक सञ्जाल मार्फत कलाकारहरू जेनजीको पक्षमा खुलेका हुन्। यस्तै उज्यालो नेपाल अभियानका अभियन्ता कुलमान घिसिङले पनि आज हुन लागेको जेनजी पुस्ताको भ्रष्टाचार विरोधी प्रदर्शनलाई समर्थन गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले सरकारले सामाजिक सञ्जाल बन्द गर्न गरेको निर्णयको विरोध गर्नुभएको छ। उहाँले उक्त निर्णयको विरोधमा जेनजी पुस्ताले निकाल्ने जुलुसमा उज्यालो नेपाल अभियानको ऐक्यबद्धता रहेको पनि जनाउनु भएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आज हुन लागेको भ्रष्टाचार र सामाजिक सञ्जाल अवरोधका विरूद्धमा युवाहरूले गर्न लागेको प्रदर्शन स्वाभाविक भएको टिप्पणी गर्नुभएको छ। यस्तो प्रदर्शनमाथि बल प्रयोग नगर्न समेत उहाँले चेतावनी दिनुभएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज जेनजी पुस्ताले गर्न लागेको प्रदर्शनप्रति ऐक्यबद्धता जनाउँदै आजको दिन इतिहासको नयाँ सुरुवातको दिन हुने बताउनु भएको छ। नक्कु कारागारबाट उहाँले निजी सचिवालयबाट शुभेच्छा वक्तव्य जारी गर्दै युवाहरूमा इतिहास बदल्ने शक्ति रहेको उल्लेख गर्नुभएको छ। त्यस्तै सरकारले सामाजिक सञ्जाल सम्बन्धी प्लेटफर्म निष्क्रिय बनाउने निर्णय विरुद्ध परेका रिट सर्वोच्च अदालतले दरपीठ गरेको छ। 10वटा रिट पेश भएकोमा सबै रिट दरपीठ गर्ने निर्णय भएको सर्वोच्च प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बताउनु भएको हो। दरपीठको निर्णय विरुद्ध कानून व्यवसायीहरू अर्को निवेदन लिएर सर्वोच्च जाने तयारीमा देखिएका छन्।
सरकारले संचार तथा सूचना प्रविधि मन्त्रालय मार्फत देशमा सञ्चालित सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई पुनः दर्ताका लागि आह्वान गरेको छ। सरकारले अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै व्यवस्थित र जवाफदेही डिजिटल वातावरण सुनिश्चित गर्ने आफ्नो प्रतिबद्धता रहेको जनाउँदै यस्तो आग्रह गरेको हो। यो आग्रह सर्वोच्च अदालतले अनलाइन र सामाजिक सञ्जालमा रहेका अवाञ्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्न दिएको निर्देशनपछि आएको संचार मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र ठाकुरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले भदौ 9 गते मन्त्री परिषदको निर्णय बमोजिम सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार यही भदौ 12 गते सार्वजनिक सूचना प्रकाशन गरी सामाजिक सञ्जाल प्लेटफर्मलाई सूचीकरणका लागि 7 दिनको म्याद दिएको उल्लेख छ।
सरकारले नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई निष्क्रिय पार्ने प्रक्रिया शुरू गरिसकेको र दर्ता भएपछि तत्कालै पुनः सक्रिय गर्ने जनाएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको सुरक्षा व्यवस्थामा थप कडाई गरिएको छ। मन्त्री गुरुङका विरूद्ध सामाजिक सञ्जालमा धम्कीपूर्ण सन्देश प्रवाह हुन थालेपछि थप सुरक्षाकर्मी परिचालन गरिएको हो। सुरक्षा संवेदनशीलताका कारण मन्त्री गुरुङको निवासदेखि कार्यालय आवत जावतसम्म सुरक्षा घेरो बलियो पारिएको छ। सार्वजनिक कार्यक्रममा पनि उहाँका वरिपरि सुरक्षाकर्मीको बाक्लो तैनाती देखिएको छ। केही सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएपछि सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङ विरुद्ध जनआक्रोश बढेको देखिन्छ। उहाँले फेसबुक बन्द भए फोटो भाइबरमा पोस्ट गर्नु भन्ने जस्ता जवाफ दिन थालेपछि जनता उहाँप्रति आक्रोशित हुँदै गएका थिए।